अहिलेको सरकार गठन भएको 120 दिन पुरा भएको छ। यो 120 दिनमा यो सरकारले के के गरिरहेको छ, यो सरकारको लय हेर्दाखेरि तपाईँ कुन बाटोतर्फ गइरहेको देख्नुहुन्छ?
अब सरकारले चाहिँ जुन 100 दिनमा काम गर्छौँ भनेर 100वटा जुन प्रतिबद्धता जाहेर गरेको थियो, त्यो चाहिँ एउटा के थियो भने देखाउने दाँत मात्रै थियो।
हजुर, हो,
त्यो अनुसार उसले त्यो जुन जनताले चाहेको थियो नि त्यो परिणामको थिएन त्यो 100वटा बुँदा।
हो,
त्यस कारण चाहिँ त्यो 100वटा बुँदामा त उसले काम गर्यो, तर जनताका आधारभूत आवश्यकता के हुन् त्योतिर उसले ख्यालै गरेन। खालि के काम गर्यो भने सुकुम्बासी उठाउने, बाटो सफा गर्ने, योतिर मात्रै लायो।
हो,
अनि जनताका आधारभूत आवश्यकता, गरिबहरूले गरिबीको कारण के हो, त्यो के चाहन्छन् भन्नेतिर त्यो ढल्केको देखिँदैन र अन्तर्राष्ट्रिय जगतमा फेल भइरहेछ।
जस्तो सुकुम्बासीलाई उठाएको कुरा उठाउनुभयो तपाईँले, सुकुम्बासीलाई झन् बिचल्ली पार्यो पनि भन्छन्, तपाईँले के देख्नु भएको छ?
हो, सुकुम्बासी यस्तो हो, सुकुम्बासी उठाउन पर्ने चाहिँ त थियो।
हो,
यो हिजो अरू सरकारले पनि त्यो सुकुम्बासीलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, यो खोला नालाबाट उठाउँ भनेर पहल गरेकै थिए।
हो, हो,
त्यति बेला नसकेको अवस्था थियो। अहिले प्रधानमन्त्रीको त्यो अहिलेको सरकारमा अरूले भन्दा पनि प्रधानमन्त्रीको विशेष पहलमा त्यो भयो, तर केही छिटपुट घटना त हुन्छन्।
हो,
त्यही भए पनि सम्पूर्ण चाहिँ उसले पहिल्यै तयारी गरेर मात्रै उठाउन पर्थ्यो, त्यो चाहिँ अलिकति छिटो भएको, हतारमा निर्णय भयो र त्यो चाहिँ प्रधानमन्त्रीले गरेको कामलाई चाहिँ त्यसलाई चाहिँ मान्नुपर्छ।
तयारी भएन, हतारमा निर्णय भयो।
फेरि त्यो जुन व्यवस्थित गर्ने कुरा छ त्यो चाहिँ अब धेरै गर्दाखेरि केही छुटपुट घटना त हुन्छन्, तर पनि सबैले चाहेको आखिर स्थानीय निकायहरू यो महानगरपालिका छवटै त अरू दलको, तर उनीहरूले नि त्यो मेयर उपमेयरले नि त चाहेको छ नि त।
हो, हो, हो,
प्रधानमन्त्रीले भनेकै भरमा उनीहरूले छोड्दै भन्ने त थिएन, त उनीहरूले पनि चाहेको रहेछ भन्ने देखियो र जनताले पनि चाहेको कुरा थियो र सुकुम्बासी आफै व्यवस्थित होस् सरकारबाट भन्ने पनि चाहेको रहेछन् भन्ने कुरा देखिन्थ्यो।
हो,
किनभने उनीहरू आफै सजिलै तरिकाले उठेर गए, सरकारले आफै पुरै 100% व्यवस्थित गर्न सकेन, त्यो बिस्तारै गर्ला, त्यसलाई चाहिँ त मान्नुपर्छ।
हो,
तर जनताका दैनिक आधारभूत आवश्यकता र रोजगारका कुरा के हुन्, बजेटमा के आउनु पर्थ्यो, त्यो चाहिँ सरकार फेल भएकै हो।
जस्तो सरकार फेल भएको भन्नाले कहाँनिर भनेपछि तपाईँले भन्न खोज्नु भएको त्यो शिक्षा स्वास्थ्यमा पनि कर लगाएको विषय नै हुनसक्छ है।
हो, एकदम शिक्षा स्वास्थ्य भनेको विश्वमा फ्री भइसके, विश्वका मुलुकहरूमा।
हो,
अब स्वास्थ्यको विषयमा अर्थमन्त्रीको कुरा के आयो भने 3500 तिरेर 1 लाखको छुट दिन सकिन्छ भनेको त्यो बिल्कुल गलत कुरा छ उहाँको। 3500 तिरेर इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ कडाइ गर्नु पर्यो, 3500 तिरेर 35 लाखको पनि गर्नुपर्ने हुनसक्छ उपचार, होइन?
हो,
त्यो चाहिँ उहाँ अनभिज्ञ भएको, इन्सुरेन्सको विषयमा, स्वास्थ्यको विषयमा, शिक्षाको विषयमा अनभिज्ञ भएको देखिन्छ र त्यसलाई क्याबिनेटले सचाउने, जनताबाट एउटा चर्को विरोधको आवाज त आयो अनि सचाउने कुरा चाहिँ क्याबिनेटले गर्यो भनेको छ, तर संसदबाट पास भएको कुरा क्याबिनेटबाटै सचाएँ भनेर नलिने त्यो चाहिँ फेरि गलत छ।
आयो।
ट्र्याक चाहिँ जुन लिगल प्रोसेस हाम्रो छ त्योभन्दा बाहिरको कुरा हो त्यो फेरि।
तपाईँले अर्थमन्त्रीले बुझ्नु भएन भन्नुभयो, तर धेरैले के भनेका छन् भने अर्थमन्त्री विदेशमा पढेको व्यक्ति, ठुल्ठुला विश्वविद्यालयमा पढेको मान्छे, अर्थविद भनेका छन्। फेरि अर्थमन्त्रीलाई राम्रो मानेका छन् धेरैले।
होइन, त्यो अर्थमन्त्री उहाँ जतिको नालायक अर्थमन्त्री कुनै पनि छैन।
अहिलेसम्म आएन।
अहिलेसम्म हेर्दाखेरि दुईटा मात्रै अर्थमन्त्री सफल थिए, रामशरण महत र बाबुराम भट्टराई। अरू चाहिँ त्यो क्षेत्रका विज्ञ होइनन्, नभए नि उनीहरूले अरूसँग सोधेर काम गरे। उहाँ चाहिँ त हो पढेको भने पढ्दैमा हुँदैन नि त। अब तपाईँको ट्याक्सको कुरा उहाँले लाउने कुरा चाहिँ शिक्षा र स्वास्थ्य त फ्रीका कुरा हो नि त विश्वमा।
हो,
अब गाडीका कुरा उहाँले आफैले
कर छलेर ल्याए।
कर छलेरले पनि सूचना त उहाँले दिया हो नि त, उहाँले मन्त्रीले बाहेक अरूले सूचना दिनु त सक्दैन, कर्मचारी त लेमेन हो, उसले त गर्नै सक्दैन।
हो,
त्यस कारण चाहिँ उहाँले अहिलेको जतिको नराम्रो बजेट इतिहासमा थिएन। मैले यहाँ करिब करिब 35 वर्ष वकालत गरिसकेँ, तब यतिको नराम्रो बजेट कहिले पनि थिएन।
अब जसरी
कुनै त्यो बजेटमा कुनै अर्थै छैन। अहिलेको बजेटमा पैसा कहाँबाट कलेक्सन हुन्छ राज्यलाई, कहाँबाट खर्च गर्ने भन्ने कुरै त्यहाँ छैन।
अब जनताले बालेन सरकार, बालेनलाई प्रधानमन्त्री त बनाए, तर अर्थमन्त्री राम्रो पाएनन् भन्न खोज्नुभयो।
एकदम एकदम त्यसमा त बालेनले आफ्नो एउटा इन्जिनियरिङ सिस्टम, उहाँले इन्जिनियर पढेको भएर उहाँलाई अहिले चाहिँ अब छिटपुट घटना अरू दलमाथि धरपकड गर्यो, अरू नेताहरूमाथि धरपकड गर्यो भन्ने कुरा चाहिँ त्यो छुट्टै पाटो हो। तर इन्जिनियरिङ सिस्टमबाट देशको विकास गर्छु भन्ने छ नि, त्यसलाई त मान्नै पर्छ। एउटा भर्खरको यङ 35 वर्षको हो, पोलिटिकली उहाँसँग हाम्रो मत नरहला, तर पनि काम गरेको, बाटोघाटो सफा गरेको, खोला नाला सफा गरेको कुरालाई त मान्न पर्यो।
हो हो
त्यसलाई चाहिँ हामी मान्न पर्ने कुरा सबैले देखाएको छु। उहाँले व्यक्तिगत रूपमा गरेको जस्तै देखिन्छ क्याबिनेट सिङ्गो भन्दा पनि मेयर हुँदा नि उहाँले पहल गर्नुभएको थियो, त अहिले नि पहल गर्नुभयो। त्यस कारण चाहिँ त्यो चाहिँ उहाँको सकारात्मक पक्ष हो, तर त्योभन्दा धेरै नकारात्मक पक्ष भएर नि विरोध भइरहेछ।
हो। जुन तपाईँले अब अर्थमन्त्रीको कुरा गरिसकेपछि जनताले बुझिसक्नुभयो कुन तरिकाले अर्थमन्त्री भयो भन्ने।
हो।
अब प्रधानमन्त्रीलाई तपाईँले कसरी हेर्नुभएको छ त
अब प्रधानमन्त्री चाहिँ अहिलेसम्मको हिसाबले 120 दिनमै चाहिँ एउटा ट्र्याकमा कोही जान पनि सक्ने कुरा त छैन, तर नि उहाँले जुन काम गराइछ देशभित्रको त सकारात्मकै छ, देश बाहिरको उहाँले मिलाउन सकेको कुरा चाहिँ छैन।
गतिविधिलाई हेर्दाखेरि? देश बाहिरको भन्नाले नाकाको कुरा, सीमाको कुरा गर्नुभयो।
देशभर हामीले चाहिँ अब भारत, चीन, अमेरिकै हेर्ने हो यहाँ, यो तिनवटा चाहिँ उहाँको नेगेटिभमा उहाँले त्यसलाई मिलाउन सक्ने अवस्था देखिँदैन। र अब म कतिपय मन्त्री परिषदका अन्य मन्त्रीहरूसँग पनि उहाँको फरक मात्र होला, उहाँलाई ओभरटेक गरेको जस्तो देखिन्छ।
जस अहिलेसम्म त्यस्तो अहिले उ गर्न सकिँदैन, नतिजा निकाल्न सकिँदैन।
अहिले उहाँलाई फालिहाल्न पर्ने भन्ने कुरा बरु अरू मन्त्री फाल्न पर्ने होला। अहिले अब 2/3 ल्याएको, लगभग 2/3 ल्याएकोलाई हामी अन्य दल संलग्न दलहरूले, नेताहरूले फालिहालौँ भनेर फाल्ने कुरा पनि होइन। उहाँले बाटो त सुधार्दै जाने कुरा हुन्छ नि त। हिजो त हामी पनि 35 वर्षसम्म गरे हो त होइन, सुधार्दै गएको हो नि।
हो।
पहिला 46-47 सालदेखि नै बिग्रिएको थियो नि। त्यस कारण चाहिँ उसको व्यक्तिगत कुरा हो त्यो। अहिले राज्य सञ्चालनमा प्रधानमन्त्रीको एक्लो प्रयास मात्रै हो त्यो।
फाल्नुपर्ने मन्त्रीहरू भन्नाले को को छ?
फाल्न त अब यो अहिलेसँग काम गरेको हिसाबले कुनै पनि मन्त्री त राम्रो देखिएन। अब गृह कानुन मन्त्री, गृहमन्त्री, अर्थमन्त्री यिनीहरू त कुनै पनि देखेन नि।
कानुन मन्त्री, गृहमन्त्री राम्रो छैन? गृहमन्त्रीमा देख्नु भएन तपाईँले?
गृहमन्त्रीले के देख्ने, तपाईँको त्यत्रो गृहमन्त्री भएर अब तपाईँको त्यो गृहमन्त्रीको चाहिँ एउटा पदको गरिमा राख्नु पऱ्यो नि त। त्यो पदको गरिमा त उहाँले राखेको छैन। हामी हिजो एकचिन नीति भनेर अहिलेसम्म लड्यौँ पञ्चायत 2004 सालदेखि।
हो।
अब तपाईँको दलाई लामाको यहाँ जन्मोत्सव मनाउन प्रधानमन्त्रीले दिया त होइन, गृहमन्त्रीको अनुमति हो त्यो त। भनेपछि त्यो भनेको के हो भने हामी अन्तर्राष्ट्रिय रूपमा फेल गर्ने कुरा हो नि त। नत्र उसले काम गरेको अब गृहमन्त्रीले के काम गर्यो भन्ने त।
स्टन्ट देखाइरहेछ त्यसो भए, कन्टेन्ट क्रिएसन बनाइरहेछ भन्छन् धेरैले।
होइन, त्यो गृहमन्त्रीले त त्यो बोलेर त केही कुरा भएन नि त। हिजो अब भदौ 23-24 गतेको घटना बाट कसरी आयो भन्ने कुरा त अब इतिहास भइसक्यो नि त, सबैले देखेकै छ, जानेकै छ, बुझेकै छ नि।
हो।
त्यस कारण चाहिँ उहाँले चाहिँ काम गर्न सकेको देखिँदैन।
त्यसो भए सुधन गुरुङलाई पनि फाल्नुपर्ने अवस्था छ।
त्यो त पहिले फालेकै हो नि,
फालेको हो तर बालेनले राम्रो मान्छ भन्नेको हो।
होइन? अब मानेर ल्यायो या नमानेर पनि बाध्यता भयो
बाध्यता त अरू गृहमन्त्री छैन र भने 100 कति सांसद छ।
होइन, बाध्यता उसैले ल्याउनु पर्ने बाध्यता पनि त हुन्छ नि। त्योमा चाहिँ अब उहाँहरूको आन्तरिक कुरा हो, त्यो बाध्यता थियो भन्ने जस्तो देखिन्छ, किनभने काम गरेको हिसाबले, मिडियामै आएको हिसाबले हामीले हेर्ने हो, बाध्यता थियो।
त्यसो भए कानुन मन्त्री कस्तो लाग्यो सोबिता गौतम चाहिँ?
अब कानुन मन्त्री अब तिनीहरू त तपाईँको कच्चा हुन्
भौतिक पूर्वाधार विकास मन्त्री हिजो नागढुङ्गा सुरुङ मार्ग उद्घाटन गर्नुभयो।
हो, हो उहाँको चाहिँ के देखिन्छ भने अब उनीहरू चाहिँ इन्जिनियरिङ कौशल भएका मान्छे चाहिँ हुन् होइन, त्यो बाहेक अरू त छैन नि। अलि बोल्ने छाडा, तपाईँको के बोल्दाखेरि के हुन्छ भन्ने कुरो बुझेकै देखिँदैन नि त। अब ठेकदारलाई कुट्छु खुट्टा भाँच्छु भन्ने मन्त्रीले कहीँ हुन्छ होइन? ठेकदारलाई होइन, काम नगर्ने त काम त गर्छ नि त।
काम नगर्ने ठेकेदारको भने
हिजो काम किन गरेन भन्दाखेरि नगरे नि नगर भन्यो नि त।
होइन, पञ्चवर्षीय योजना छ भने 10 वर्ष लागेको उदाहरण छ हामीसँग।
छ होइन, हिजो होइन त्यस्तो ठेकदारलाई तैँले यति समयभित्र यो काम गर, खुट्टा भाँच्ने होइन नि त, कारवाही गर्छु कानुनले भन्ने हो नि।
त्यस्तो ठेकेदारलाई के गर्ने भन्ने हो क्या? कानुनले कारवाही गर्नुभयो
खुट्टा भाँच्ने त कानुनभन्दा बाहिरको कुरा हो होइन, त्यो मन्त्रीहरूले त्यस्तो बोल्न हुन्न भन्ने कुरा हो
हो। अब नागढुङ्गा सुरुङ मार्गको कुरा गरौँ थोरै। नागढुङ्गा सुरुङ मार्ग चाहिँ हिजो उद्घाटन गरिएको छ। त्यो यो बालेन सरकारले नै उद्घाटन गर्नुपर्ने, त्यो शिलालेख पनि मन्त्री सुनिल लम्सालको नाम राखिएको छ, केपी शर्मा ओलीको नाम हुनुपर्ने भन्ने कुरा पनि आइरहेको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
होइन। अब त्यो त शिलान्यास र उद्घाटन दुईटा हुन्छ फरक। अब हिजो केपी ओली प्रधानमन्त्री हुँदाखेरि शिलान्यास भयो, अब उहाँको अहिले सुन्न त उहाँको शिलान्यास गरेको झिकेर फाल्यो भन्ने सुनिया छ, अब आफूले हेरेको कुरा होइन, त्यो झिकेर फालेको हो भने राम्रो कुरा होइन।
हो।
अब उद्घाटन गर्ने उहाँले प्रधानमन्त्रीले गर्नु पर्थ्यो, एउटा मात्रै सुरुङको प्रधानमन्त्री नगइसकेपछि अब भौतिक योजना मन्त्रीको हिसाबले, पूर्वाधार मन्त्रीको हिसाबले उहाँले जानुभयो होइन, तर उद्घाटन त गर्ने कुरा हो, राम्रो ठिकै हो, तर पुरा इतिहासलाई फाल्ने कुरा हो, ठिक होइन, हुँदैन।
हो। इतिहास मेट्नु हुँदैन भन्ने
जस्तो शिलान्यास त केपी ओलीले गरे हो नि त उहाँ प्रधानमन्त्री हुँदाखेरि, त्यस कारण चाहिँ त्यसलाई चाहिँ त्यो भनेको पूर्वाग्रही हुन्छ।
हो।
त्यो भनेको भोलि अर्को सत्ता आयो भने उनीहरूलाई पनि त्यो स्थिति आउँछ। जस्तो अहिले यिनीहरू जसरी सत्ता आए अर्कोले ओभरटेक गर्यो भने त उहाँहरूमाथि पनि कारवाही हुन्छ नि त।
हुन्छ।
फेरि इतिहासमा यस्तो हुँदो रहेछ तपाईँको, पहिलो जुन दुःख गरिने वर्ग हो त्यो वर्ग जस्तो लेनिनको पनि त स्ट्याचु क्रेन लाएर भाँचे होइन।
हो।
अब अहिले चाइनामा अब यो सी जिनपिङकै विरुद्धमा आइसक्यो भनिसकेपछि इतिहासलाई त जानी फाल्दो रहेछ।
हो।
अब यो हाम्रो अहिलेको परिस्थिति पनि त्यही हो, भोलि यिनीहरू पनि कारवाही पर्दैन भन्ने छैन नि। कानुनलाई फलो गर्दैन, यो सरकारले कानुनलाई फलो गरेको छैन नि त, खालि चाहिँ एउटा बल्मी चाहिँ मात्रै कुरा गरेको छ नि त।
छ।
कानुनलाई फलो गर्न पर्यो।
धेरैले प्रतिशोध साधिरहेको छ भन्छ।
अब प्रतिशोध त साधेकै छ, किनभने प्रमाण नपुगिकन तपाईँको कसैलाई एरेस्ट गर्ने, भोलि अदालतले त छोडिदिन्छ नि त, अदालतले कानुन हेर्छ, प्रमाण हेर्छ।
हो।
अब अदालतकै विरोध गर्ने, न्यायाधीशकै विरोध गर्ने कुरा त त्यति ठिक होइन नि त। त्यो पनि एउटा अङ्ग हो, राज्यको तिनवटा अङ्गको एउटा ऊ पनि शक्तिशाली अङ्ग हो नि त, हाम्रो संविधानले बताएको।
हो।
राज्य सरकार मात्रै होइन नि त, तिनवटा अङ्ग छ नि।
हो।
त्यसकारण चाहिँ त्यो उहाँहरूले जुन प्रतिशोधको हिसाबले काम गर्नुभएको छ, प्रमाण नपुगिकन त्यो राम्रो होइन। त्यसले उहाँहरूलाई आफैलाई फाइदा छैन, भोलि उहाँहरू पनि त्यसको कारवाहीमा भागीदार त हुन्छ नि। जस्तो सम्पत्ति आयोग जुन बन हो, छानबिन आयोग, त्यो अध्यक्षै सम्पत्ति विवरण पेस गर्नुपर्छ अध्यक्षले त्यहाँ बनेकाले। त्यही आयोगमा सम्पत्ति विवरण उसले के छानबिन गर्छ? त्यो कानुनलाई फलो गरेर बनाएको त छैन। हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान, सम्पत्ति शुद्धिकरण विभाग, राजस्व अनुसन्धान विभाग, आन्तरिक राजस्व कार्यालय, यिनीहरू त सम्पत्ति छानबिन गर्ने, ट्याक्स छानबिन गर्ने त राज्यका अङ्ग छँदैछन् नि।
हो।
अब त्यसलाई नहेरिकन तपाईँको हिजैदेखि र फेलर भएका यस्ता आयोगहरू त्यहीमा किन जोड गरौँ भन्ने कुरा हो।
त्यस्तो आयोग निष्पक्ष आउँदैन,
निष्पक्ष नि आउँदैन, त्यसले गर्न नि सक्दैन नि, के गर्न सक्छ त्यो। अब त्यो आयोगका सदस्यहरू आफैले त्यहाँ पेस गर्नुपर्छ सम्पत्ति विवरण भनेपछि उसले के छानबिन गर्ने
गर्न त सकिहाल्छ नि, एमाले काङ्ग्रेसको त गर्ला।
होइन, ऊ आफू पनि पऱ्यो नि, त्यसलाई अर्काले गर्छ नि त। फेरि भोलि तपाईँको चित्त बुझेन भने त नागरिक आयोग पनि बन्छ। नागरिक आयोग बनेका सरकारदेखि बाहिर हिजो इतिहास छ, नागरिक आयोग बनेका, सम्पत्ति छानबिन आयोगहरू बनेका, भ्रष्टाचार छानबिन आयोगहरू बनेका त छन् त।
हो, छन्।
त्यो नागरिक आयोग हो, त्यसले त यसलाई जस्तो अब 22-23 गतेको घटनालाई, 23-24 गतेको घटनालाई जुन सरकारले बनायो गौरीबहादुर कार्की, आखिर मानवाधिकार आयोगले त त्यसलाई ट्याकल गर्यो नि त,
हो, गौरीबहादुर कार्कीलाई पनि दोषी दियो।
दोषी देखायो नि त। भनिसकेपछि त त्यो पोजिसन त आउँछ। त्यस कारण चाहिँ सरकारले कानुनलाई फलो गरेन र कच्चा देखियो। जनताले त पताइदिए, जनताले दिएको कुरालाई हामीले मान्नु पर्यो, तर उनीहरूले त्यसलाई चाहिँ कति सदुपयोग गर्ने।
यो जनताले दिएको त मान्नुहुन्छ नि, धेरैले यसलाई फेरि मानेका छैनन्।
जनताले त दियो होइन, जनताले दियो, किन दियो भने म आफ्नो जिल्लामा म त भोटै हालेको होइन अहिले। खास भन्दा के भयो भने आफू जहाँ सङ्गठित थियो त्यहाँका जिल्ला कमिटीका सदस्यले सहित घन्टीलाई भोट हाल्छु भनेर फोन गरे, केलाई भोट हाल्न जाने, आफू त बहिष्कार गरियो भनौँ न। त्यस कारण चाहिँ जनताले भोट दिए। भोट दिएको अर्को कारण के हो भने कर्मचारी सङ्गठन, विद्यार्थी सङ्गठन, मजदुर सङ्गठन, शिक्षक सङ्गठन, यिनीहरू चाहिँ बन्द गऱ्यो नि त।
हो।
यिनीहरूले आन्दोलन किन गरेनन् भन्दाखेरि हिजो भोट यिनीहरूले हालेका हुन्, प्रचार यिनीहरूले गरे नि त, त्यस कारण आन्दोलनमा आउन सकेनन्।
हो।
हिजो एमाले काङ्ग्रेस माओवादी हुँदाखेरि सिंहदरबारमा त यो कर्मचारीले आन्दोलन गर्थ्यो, मुर्दाबादको नारा लगाउँथ्यो, किन आएन भन्दाखेरि भोटै उसैले हाल्यो, प्रचारै उसैले गर्यो। त्यस कारण चाहिँ भोट हालेन होइन, भोट हाले, त्यस कारण आन्दोलनमा आउन सकेनन् भएको यति हो।
अब स्थानीय तहको चुनाव हुँदैछ अर्को वर्ष, थोरै छ, केही महिना मात्रै बाँकी छ। त कम्युनिस्टहरू एक भइसके, जस्तो केपी शर्मा ओली र प्रचण्डबीच सहमति भइसकेको छ, यसले रासोपालाई कतिको धक्का पुर्याउँछ?
त्यो त अब धक्का पुग्छ। रासोपाले त स्थानीय इलेक्सनमा उसले जित्न सक्ने, उसको जुन अहिलेसम्मको काम कारोबार छ यसले जित्न सक्ने ठाउँ चाहिँ छैन अहिले। किनभने जुन सङ्गठनहरू बन्द भए यिनीहरू पहिला पो बुझेनन्, एमाले काङ्ग्रेस माओवादीले यो दलहरूले बिगारे, त्यस कारण हामीले यसलाई दिनुपर्छ, हामीले रासोपालाई दिनुपर्छ भनेर लाए, दिएकै हो।
हो। हो, एकचोटि मौका दिएकै हो।
हिजो बहुदल आउँदाखेरि काङ्ग्रेसले मौका पायो,
हो।
अनि त्यसपछि एमाले मौका पायो, माओवादीले नि मौका पायो, जनताले त दिए नि त।
यिनीहरूले पनि गरेनन् भनिसकेपछि विकल्प के त भने यसलाई मौका दिए।
तर स्थानीयमा मौका दिएको छैन भन्ने।
होइन, स्थानीय त अब यिनीहरू सुरुमै फेल भयो नि त, सुरुमै केन्द्रीय सत्तामै फेल भइसकेपछि त स्थानीय निकायमा त त्यही एमाले काङ्ग्रेस माओवादीकै मान्छे यिनका सङ्गठित हुने हो, तिनै व्यक्ति त्यहाँ आएर उम्मेदवार बन्ने हो भनिसकेपछि यिनीहरू त फेल भइहाल्यो नि, सङ्गठनै छैन।
त्यसो भए रासोपा नाङ्गिन्छ स्थानीयमा।
नाङ्गिन्छ त्यो स्थानीयमा त उसो सम्भवै छैन।
लगभग कति पर्सेन्ट चाहिँ कम्युनिस्टहरूले हात पार्छ?
अब कम्युनिस्ट त भन्ने हो भने कम्युनिस्टहरू हिजोदेखि र 70% यो देशमा कम्युनिस्ट थिए। किन चाहिँ त्यो 70% हुँदाहुँदै नि फेल भए? ती 70% कार्यकर्ता किन लाखापाखा भए भन्दाखेरि नेतृत्वहरूले सत्तामा गइसकेपछि बदमासी गर्ने
अनि एमाले माओवादीका कार्यकर्ताले रासोमा भोट हालेको छ यसपालि त
होइन। जिल्ला कमिटी भनिसकेँ नि मैले, जिल्ला कमिटीका सदस्यले भोट हालेको छ भनिसकेपछि अब त्योभन्दा तलका जनताको त कुरै भएन नि, सदस्यको त कुरै भएन।
हाल्नु भएको छ। अनि स्थानीयमा त्यो दोहोरिन्छ कि भन्ने हो?
होइन, स्थानीय दोहोरिँदैन, किनभने जुन सङ्गठनहरू थिए ती सङ्गठनहरूले जुन आशा गरेर भोट हालेका थिए त्यो आशा उनीहरूले चाहिँ मरिसक्यो, छिटै मऱ्यो, यो 4 महिनामै मरिसक्यो।
केही ठाउँमा त जित्छ होला रासोपाले।
अहिले केही ठाउँमा त जस्तो हाम्रो यहाँ वडा नम्बर 16 जित्यो नि त, केही ठाउँमा जित्ला सङ्गठन हो नि त, सरकार छ, सरकार भइसकेपछि मान्छे त यो हाम्रो त गरिब देश हो, अब लोभी पापी हुन्छ, त्यहाँ गएपछि खान पाइन्छ कि भन्ने हुन्छ मान्छे त, त्यो त अलिअलि त लाग्छ। तर लागे नि उनीहरूले जुन केन्द्रीय सत्तामा जिते त्यो स्थिति छैन।
अब ओली र प्रचण्ड मिलिसकेपछि गगन थापा त्यसमा मिल्ने सम्भावना कति छ?
गगन मिल्दैनन्। गगन र तपाईँको गगन पनि अमेरिकन लाइनको हुन् मान्छे, हिजो हामीले एमसिसी पास गर्दाखेरि देखेको हो।
देख्नुहुन्न?
त्यस कारण उनको चाहिँ सहकार्य चाहिँ रासपासँग हुन्छ।
काङ्ग्रेसको कुरा गरौँ न, गगन थापाको भन्दा नि काङ्ग्रेस मिल्छ कि मिल्दैन?
होइन, काङ्ग्रेस मिल्दैन, काङ्ग्रेस त फुट्ने हिसाबमा गइसक्यो नि त।
जस्तो देउबा पक्ष अब
देउवा पक्ष त त्यो रासपासँग जाँदैन, उनीहरू अब पुराना मान्छेहरू काङ्ग्रेसका 2004 सालदेखि लडेका, 2013 सालमा भगाडी फोहोर आन्दोलन सुरु गरेका मान्छे त्यहीँ छन्, भारत स्वतन्त्र सङ्ग्राममा लड्ने मान्छे पनि त्यहीँ छन्, अहिले पनि छन्।
हो।
त्यस कारण चाहिँ तिनीहरू चाहिँ गगन थापातिर अमेरिकन लाइनतिर लाग्दैनन्। अब गगन थापाको त एमसिसी हो, हिजो चाहिँ एमसिसीमा केही गडबड भयो भने मलाई चारबाटा मुडेर काठमाडौँ र लखेटा भनेर संसदमै भाषण गरेका हुन्। त्यस कारण चाहिँ उनको चाहिँ सहकार्य चाहिँ अमेरिकन लाइनको हिसाबले रासपासँग हुन्छ।
रासोपासँग रासोपा त फेरि अमेरिकन होइन भन्छन्, तपाईँ के भन्दै हुनुहुन्छ?
रासपा त यस्तो हो नि, रासपा चाहिँ अब राष्ट्रिय हाम्रो सुरक्षा नीति सुरक्षा निकायहरूलाई दोष लाउने कुरा नि भएन। अब रासपाको हेर्दाखेरि रवि लामिछाने अमेरिका जानै पाउँदैन, उहाँ ब्ल्याक लिस्टमा हो। यो बालेन र शाह उहाँ गएकै छैन, तर पनि किन अमेरिकन हो भन्नु परेको छ भन्दाखेरि जसले यिनलाई परिचालन गरेका छ, जसले यिनलाई सत्तामा पुर्यायो त्यो त अमेरिकन एजेन्टै हो।
अनि बालेनलाई नै परिचालित गरेको छ भनेपछि जनताहरू अक्कबक्क हुन्छन् कि
होइन, जनताले त बुझेकै छैन नि। बालेन अमेरिका गयो, मैले भने नि बालेन अमेरिका गएकै छैन, रवि लामिछाने जानै पाउँदैन भनिसकेपछि तपाईँको जनताले त सिधा सिधा हेऱ्यो नि त, बाङ्गो हेरेको छैन नि। तर जसले सत्तामा पुऱ्यायो नि त्यो त अमेरिकन गोटी नै हो देशको,
त्यो परिचालित छ।
100% त्यसमा विवादै छैन।
अहिले सुनसरीमा ठुलो घटना भइरहेको छ, एकजनाको मृत्यु भइसक्यो, दर्जनौँ घाइते छन्। यो घटनालाई तपाईँले कुन रूप दिनुभएको छ?
यो चाहिँ अब हेर्दाखेरि धार्मिक देखिन्छ, वास्तवमा धार्मिक होइन।
हो, किन होइन?
यो के हो भने होइन
हिन्दूले बम बोल बम के अरे त्यो उसको उसमा संस्कृत मनाउँदाखेरि डिजे बजायो भन्दै केही लखेटोको उदाहरणहरू छन्, त्यहीपछि झडप भएको भन्छन्।
होइन हो, त्यो चाहिँ के हो भने न्यु हो के, त्यसलाई न्यु बनाइएको हो। अब हाम्रो देश त क्रीडास्थल भयो नि त। अब अहिले हिजो यो सत्ता आउँदाखेरि भारतले हात हालेको देखिँदैन, चाइनाले हात हालेको देखिँदैन।
हो हो।
अब भारतमा आरएसएस हिन्दू धर्मका कट्टर सङ्गठनहरू छन् भारतमा, जुन हिजो हाम्रो माओवादीको युद्धभन्दा पनि खतरनाक सङ्गठन हुन् ती। अब ती हिन्दू धर्ममा छन्। अब मुस्लिमहरूको फेरि आफ्नो खालको अरूलाई धर्म देख्न नरुचाउने, त्यसमा नि हिन्दू धर्मलाई देख्न नरुचाउने मुस्लिमहरूको जुन अब पहाडमा त छैन त्यो, काठमाडौँमा पनि छैन, तराईतिर छ। त्यसले चाहिँ भारतका मुस्लिमहरू पनि त्यहाँ प्रवेश गर्छन्। अहिले अब हाम्रो आइजिबी बोलेकै कुरा छ, रोहिङ्ग्या शरणार्थी बङ्गलादेशका ती मुस्लिमहरू नेपालमा छिरे भनेर उहाँ आइजी त बोलेकै कुरा छ। त्यस कारण चाहिँ त्यस्ता सङ्गठनहरू, त्यस्ता सङ्गठनमा लागेका मान्छेहरू चाहिँ यहाँ भित्रिया छन्, तिनले त्यहाँनिर हात हाल्छ। यहाँ नेपाली नेपालीले भन्दा पनि तिनीहरू त्यहाँ प्रवेश गर्छन् कि तराईतिर सबभन्दा बढी त्यो छ,
तिनीहरू आफै आएका हुन् कि परिचालित हो?
त्यो चाहिँ परिचालितै हुन्।
तिनीहरू धेरै परिचालित छन्।
कोबाट परिचालित?
यो त होइन होइन, उनीहरू त धार्मिक सङ्गठन उनीहरूको आफ्नै छ।
पुराना पार्टीहरूबाट या नयाँ?
मुस्लिम धार्मिक सङ्गठन कट्टरपन्थी जुन छन् ती कट्टरपन्थीले त त्यो आफ्ना मुस्लिम राज्यलाई नै मान्दैनन् नि त, त्यसको टक्करमा आइरहेछन् नि।
हो
त्यस्ता व्यक्तिहरू हाम्रो देशमा त प्रवेश गरे नि त, त्यो त हाम्रो सुरक्षा निकाय नै बोल्यो।
हो।
त्यस कारण चाहिँ तिनीहरूले त्यसमा हात हाल्छन्। हात हालिसकेपछि यहाँ विद्रोह सुरु हुने, धार्मिक विद्रोह सुरु हुने। अब यहाँ मुस्लिम र हिन्दू मात्रै कुरा छैन नि त, बुद्धिस्ट र हिन्दू पनि हुने भइसक्यो नि त। दलाई लामा अब तपाईँको अन्तर्राष्ट्रिय स्तरमा के देखिन्छ, दलाई लामा अब नेपालमा जन्मिन्छ। अब दलाई लामा नेपालमा जन्मिसकेपछि उसको आश्रयस्थल यहीँ हुन्छ। अब टिबेटियन रिफ्युजीहरू त नेपालमा पनि छन्, भारतमा पनि छन्, उनीहरूले गर्ने के त भन्दा दलाई लामा जहाँ छ त्यहाँ जाने हो, त्यहाँ शरण लिने हो। त्यस कारण चाहिँ हाम्रो त एकचिन नीतिको विपक्षमा अहिले जुन गतिविधि भएको छ त्यही हो।
धार्मिक लडाइँ त रोक्नु परेन नेपालमा,
धार्मिक त हाम्रो अब मुस्लिम हिन्दू मात्रै होइन, बुद्धिस्ट र हिन्दू पनि यहाँ लडाइँ हुन्छ।
होइन? सरकारले के गर्छ त्यसमा भन्दा?
सरकारले त अब अहिले यो सरकारले त त्यो त बढावा गर्छ नि त, त्यो लडाइँलाई त यसले त समर्थन गर्छ, त्यस कारण पनि जनता आत्तिन्छन्।
अनि समर्थन गर्थ्यो भने त हिजो सिडिओलाई चाहिँ सर्व गरिसक्यो, काठमाडौँ ल्याइसक्यो।
होइन, सिडिओले त त्यहाँ अनुमति दिएकै छैन। सिडिओले त्यहाँ गोली चलाऊ त्यहाँ जाऊ भन्ने त अनुमति दिएकै छैन, ऊ अननोन छ।
प्रहरी आफैले कसरी गोली चलायो त? अब गोली त प्रहरीबाट चल्यो होला।
होइन, यो त अब हो यहाँनिर कुरा छ। जस्तो 23 गतेको घटना, भदौ 23 गतेको घटना, प्रहरीको डिआइजीहरू यिनीहरूले आफैले भने कि हामीसँग त्यो गोली नै छैन, त्यो चलेको हतियारै हामीसँग छैन, कहाँबाट आयो?
हो।
त्यहाँ पनि त्यही हुनसक्छ। अब प्रहरीले त गोली त प्रहरीकै ड्रेस लाएर हान्नु नि त, हानिहाल्न पर्छ, हिन्दू मुस्लिम अलिकति झडप गरेर मान्छे मारिहाल्न पर्छ भन्ने कुरा त छैन नि त। किन हाने त? कि त्यहाँ त्यो प्रहरी सङ्गठन नै त्यहाँ परिचालित छ? होइन भने अर्को आयो भने त्यो त भोलि पुलिस बोल्ला, प्रहरीको सुरक्षा निकाय बोल्ला, हामी त त्यहाँ छैनौँ है भन्ला नि त। तर सिडिओ त छैन त्यहाँ, सिडिओले कुनै अनुमति दिएको देखिँदैन। तर तानियो, अब तान्ने त अब राज्यले चाहिँ अब त्यसको कमजोरी भयो, जिल्ला त सुरक्षा निकायको प्रमुख त सिडिओ हुन्छ, त्यो हिसाबले तानो, तर उसलाई त उसको कुनै अनुमति थिएन त्यहाँ, त्यो देखिन्छ।
हो।
र फेरि त्यो सामान्य झडप हुँदैमा गोली नै चलाइहाल्नुपर्छ भन्ने छैन।
यो सरकारले शान्ति सिर्जना गर्न सक्दैन त्यसो भए?
त्यसमा त 100% यसले त शान्ति गर्दै गर्दैन, यो शान्ति गर्ने हिसाबले आएकै होइन नि। हिजो आफै विद्रोहबाट आयो, आफै 2 दिनको विद्रोहबाट आएको न हो जनताले त।
कसरी के भन्दै हुनुहुन्छ तपाईँ?
त्यो
त्यस्तो भन्ने हो भने त प्रचण्ड पनि कुनै बेला 17,000 मान्छे मारेको आरोप लागेर आएका होइनन् भने।
होइन, प्रचण्डको त अब यसो छ, उनको राजनीति तपाईँको ठुलै परिवर्तन गणतन्त्र ल्याउने कुरा थियो। त्यसमा चाहिँ अरू अरू मुलुकमा हेर्दाखेरि 2 लाख 4 लाख 8 लाख राज्य सत्ता परिवर्तन हुँदाखेरि त्यो थियो। अहिले राज्य सत्ता परिवर्तन होइन, अहिले त्यही राज्य सत्ता प्रयोग गर्ने कुरामा मात्रै विद्रोह
अहिले जेन्जीहरूले पल्टाए हो यो।
हो। अब हिजो त्यत्रो राजतन्त्र फाल्ने कुरा हो, सेनाले भेटो भने मार्थ्यो नि त, त्यत्रो त्यो बेला हुन्थ्यो, जसले सक्यो त्यसले गर्थ्यो नि त।
हो।
अहिले त त्यो होइन नि त, जम्मा आन्दोलनै 2 दिन भएको र त्यो यही राज्य सत्ता, त्यही राज्य सत्ताभित्र, त्यही गणतन्त्र व्यवस्थाभित्र, त्यही संविधानभित्र यो सत्ता हो, यो सरकार हो।
हो।
त्यस कारण चाहिँ उसले त त्यही भित्र टेकेरै काम गर्नु पऱ्यो नि त।
हो।
तर उसले त्यो गर्न सकेको देखिँदैन। जहाँ पनि सामान्य झगडामा नि मान्छे गोली हानिहाल्ने, मारिहाल्ने होइन। अब त्यहाँ कस्तो मान्छेको प्रवेश गर्छ भन्ने कुरो उसलाई ख्यालै छैन। कसैले एउटा आन्दोलन सुरु गर्छ, त्यहाँ अर्कै आएर गोली हान्छ, थाहै छैन त। भने सरकारलाई त त्यो थाहा हुनु पऱ्यो नि त, सरकारले त त्यहाँ त सुराकी राख्नु पऱ्यो नि त।
त्यसो भए जस्तो अब राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले जुन बालेन शाहमाथि अथवा यो सरकारमाथि आरोप लगायो त्यो सत्य छन्?
होइन, अब यसो उनको त आफ्नो राजनीति एजेन्डा हो
होइन, बालेन शाहलाई गजेडी ग्रुप भन्नुभयो।
होइन, हो होइन। उनको अब हिजो गाँजा खाला, कसैले रौसी खाला, अब तपाईँको काम कसरी गर्छ, राम्रो गर्छ कि गर्दैन भन्ने हो। अब ज्ञानेन्द्र शाहीको त राजनीति एजेन्डा हो नि त, उनीहरू त राजावादी मान्छे हुन्, उनीहरूलाई त गणतन्त्र ल्याएको त खुब डर छ नि त। गणतन्त्र ल्याएको विरुद्धमा त उनीहरू त जे पनि भन्छन् नि।
हो।
अहिले त प्रचण्ड सत्ता छैनन्, अनि त्यस कारण उसले त्यो बालेनलाई गाली गरेको छ। प्रचण्ड हुँदा त प्रचण्डलाई गाली गर्छ नि ऊ त, किनभने गणतन्त्र ल्याएको त उनीहरूलाई त रिस छ नि
हो।
होइन। त्यत्रो राज्य सत्ता परिवर्तन, उनीहरूको त किङ त फादर, विष्णु अवतार, त्यस्तोलाई फालेको कुरा त रिस छ नि त। त्यस कारण चाहिँ उसले त जे नि बोल्छन्, उसले बोलेको राप्रपाको एजेन्डा
होइन, सांसद भएर त्यो भाषा प्रयोग गरेको छ भन्न खोजेँ मैले।
होइन। अब यो त हिजो पञ्चायतकालमा 4जना वामपन्थी सांसद थिए, राष्ट्रिय पञ्चायत सदस्य थिए, पद्मरत्न तुलाधरसहित सोमनाथ प्यासी, जागृत भेटवाल र यो झापाको एउटा द्रोणाचार्य। यिनीहरूले त तपाईँको पञ्चायतको व्यवस्था विरुद्ध त खुलेरै लाग्थ्यो नि त, अनासनै बस्थ्यो नि त। त्यो त राजनीतिक रूपमा हुन्छ होइन। तर पनि उसले जुन बालेनको विरोध गरेको, उसले चाहिँ अलिकति विकासका कुरा उठाएर विरोध गरेको होइन, राजनीतिक एजेन्डामा उनीहरूको आफ्नोमा विरोध गरे हो। तर जे भए पनि 120 दिनमा बालेनले सिङ्गल काम गरेको कुरालाई चाहिँ अलिकति सकारात्मक मान्नुपर्छ। पोलिटिकली कुरा होइन त्यो, मैले विकासको कुरा गरेँ।
हो।
अब पोलिटिकली त यिनीहरू फेलरै हो नि त।
अलिकति सकारात्मक भन्नाले 10मा कति?
अब 10मा यिनले 2 चाहिँ गरेका छन्,
2 के भन्दै हुनुहुन्छ? उहाँ 6-7मा पुगिसक्नु हो सरकार, 700मा पुगिसकेको भन्नुभएको छ।
है छैन 2 गरे होइन, त्यो त उहाँहरूले भन्ने कुरा भयो नि त। अब तपाईँ हामीले बाहिरबाट हेर्दाखेरि त त्यो गरेको देखिँदैन नि,
2 भनेपछि त केही गरेन भन्ने भयो,
हो नि, गरेन। 2 भनेको तपाईँको अब 20% भयो, 20% गरेको हो, अरू त के गर्यो त?
20% भयो। जस्तो घर घरमा भन्नाले लाइसेन्स पुर्याएको छ क्या यो सरकारले।
होइन, त्यो त यो अहिले के हो भने
10 वर्षसम्म पनि तपाईँको लाइसेन्स नआएको उदाहरण तपाईँले नै भोग्नु भयो होला।
होइन, भोग्ने मात्रै होइन, मेरो आफै 4 वर्ष भयो होइन।
अनि
म पहिला कुनै पदमा भएला यहीँ ल्याइदिन्थेँ, तर मैले भनिनँ, नभने भनिनँ होइन, नभनेपछि ल्याइदिएनन्, भने भए त ल्याइदिन्थेँ हो चाहिन्थ्यो।
पावर चाहिन्थ्यो त्यो बेला।
त्यस कारण चाहिँ के हो भने यी त अहिले अन्तर्राष्ट्रिय कुरा हुन्, जस्तो अहिले सञ्चार जगतका विकासहरू भएको छन् नि, यी सबै चिज अनलाइनबाट हुने, यी त अन्तर्राष्ट्रिय विकास हुन्। अफिसमा जानै पर्दैन अरू देशमा होइन, अमेरिका युरोपतिर अफिसमा जान पर्दैन नि त।
हो,
त्यहीको एउटा चाहिँ यो बनाउने, लाइसेन्स बनाउने, कर तिर्ने, यस्ता कुराहरू यिनीहरूले अनलाइनबाट गरेको हो।
त्यही भएर 20% भएको छ त्यो।
त्यो भएर 20% भएको हो। न त अरू त के भएर, अरू त त्यही सुकुम्बासी हट्यो, सुकुम्बासीको नि राम्रोसँग व्यवस्थापन भएको छैन, त्यस कारण अरू कुन काम भएको छ र? त्यही एउटा अनलाइनको कामहरू भएको, त्यसैलाई मान्ने हो 20%।
अब हामी अन्तिमतिर छौँ। अन्तिममा यो अहिले 1 रुपियाँको सिक्कामा नेपालको नक्सा, चुच्चे नक्सासहित स्पष्ट देखिने र आकाश भैरवको लोगो पनि हाल्ने भनेको छ। यो कुरालाई कुन रूपले हेर्नुभएको छ?
होइन, यस्तो छ। त्यो चाहिँ पहिला चाहिँ अब मैले मिडियामै हेर्दाखेरि पहिला चाहिँ मुस्ताङको जुन खम्पा विद्रोहीहरू त्यहाँ लुकेर बसेका थिए त्यो हाल्ने भन्ने भयो। तर यो जुन अहिले फेरि आयो, यो भनेको त केपी ओलीका पालै बनाएको हो नि, चुचे नक्सा प्लस चाहिँ त्यो ऊ आकाश भैरवको त केपी ओलीले निर्णय गरेको कुरा हो नि त।
हो, आकाश भैरव भन्ने छ। अनि यिनीहरूले के नयाँ गर्यो त भन्ने हो त्यसमा?
होइन, त्यो त यिनीहरूले गरेकै होइन, यिनीहरूले त तपाईँको त्यो खम्पा विद्रोहीहरूको त्यो हाल्ने भन्यो।
प्रचार त
यहाँ जब विरोध भइसकेपछि अनि त्यसैलाई पहिलाकालाई मान्यता दिएको हो। यसले त्यो गरेको छैन, केही गरेको छैन त्यसलाई।
पहिला नै केपी ओलीले किन बनाएनन् त त्यो सिक्का?
होइन, केपी ओलीले त अब कतिपय बनाउन भ्याएनन्, कतिपय बनायो होइन। अब केपी ओलीको नि चुचे नक्सा भन्ने नै गलत पनि थियो, फेरि उसको चुचे नक्सा भन्ने नै गलत, त्योभन्दा अगाडि त चुचे नक्सा त थिएन। हामीले स्कुल पढ्दादेखि नै त्यो 1-2 कक्षाको किताबमा नक्सा हुन्थ्यो नि त, चुचे नक्सा त थिएन।
थिएन।
अब केपी ओलीले किन चुचे नक्सा बनाए? संविधानमा पनि त छैन चुचे नक्सा, हाम्रो यो 2072 को संविधानमा पनि छैन भने किन बनाए त भन्दाखेरि उनको राजनीतिक प्रतिशोध हो त्यो भारतसँगको। अब अहिले किनभने हामीले भूभाग त प्रयोग गर्न पाएको छैन, अर्काको अहिले भन्दाखेरि हामीले प्रयोग गर्न नपाएको भूभाग अहिले हाम्रै भनिहाल्ने हाम्रो ठोस आधार पनि छैन। 2016 सालसम्म थियो, त्यसपछि त अब त्यहाँका जनताले के भन्छन् त? त्यो भूभागको जनताले म नेपाली हुँ भन्छ कि भन्दैन? त्यहाँ हाम्रो गाउँपालिकाको अध्यक्ष को हो त? हाम्रो प्रदेश सदस्य को हो त? हाम्रो यो प्रतिनिधि सभाको इलेक्सनमा उनीहरूले मत हाले कि हालेनन् त? यी सबै हेर्नु पऱ्यो नि त। त्यसमा त्यो चाहिँ केपी ओलीको गलतै थियो चुचे नक्साको कुरा। संविधानमा संशोधन नगर्ने, तपाईँको चुचे नक्सा बनाउने, पैसामा सयको नोटमा हाल्ने उहाँको निर्णय थियो। त्यसैको परिणाम चाहिँ अहिले यो भयो। यो जुन राजनीतिक परिवर्तनहरू छ त्यो पनि एउटा हो। तर त्यसलाई अहिले बालेनले चुचे नक्सा नि हटायो, त्यो पैसा त आएको छैन सिक्का मार्केटमा होइन।
छैन, अब आउँछ।
हेरौँ अब चुचे नक्सा हटायो भने हिजो त ऊ मेयर हुँदाखेरि चुचे नक्साको आफ्नो उसमा टाँसेकै हो नि त, हो किन हटायो त अहिले?
ब्याकग्राउन्डमा थियो। यो सरकारले ल्याउँछ कि ल्याउँदैन त्यो भूमि फिर्ता, सक्छ कि सक्दैन भन्ने
होइन, सक्दैन। यसले त कहाँ भूमि फिर्ता ल्याउने होइन।
हामी वार्ता गर्छौँ भने।
वार्ता त अब हिजोदेखि र जहिलेसुकै भएकै छ नि, वर्ष वर्षमा तपाईँको नापी विभागको हाकिम सहित वार्ता त जहिलेसुकै हुन्छ, वर्षै पछि, तर त्यो त फिर्ता त आएको छैन।
वार्ताबाट सम्भव नभयो भने हामी इङ्ल्यान्डलाई पनि राख्छौँ भने ब्रिटिससँग त हाम्रो छ नि, धेरैहरू प्रमाणहरू छ नि ब्रिटिससँग।
होइन, त्यो त अब होइन, यस्तो छ, यस्तो पहिला हामीले के हेर्ने हो भने पहिल्यै भएको टेरिटोरी हामीले कति बचाउन सक्छौँ भन्ने हो। अहिले जति छ 1,47,181, यसलाई कति बचाउन सक्छौँ भन्ने हो नि त। पहिला त यसलाई सुरक्षित गर्न पर्यो र बाँकी अरूतिर हो। पहिला यही सुरक्षितै भएको छैन। यही अहिले जुन चुचे नक्सा बाहिर अब सुस्ताको अहिले आइरहेछन्, यो भूभागहरूकै विषयमा हाम्रो कुन चाहिँ हो, हाम्रो हो त, कहाँसम्म हो त भन्ने कुरै निर्कुल भएको छैन। भनिसकेपछि चुचे नक्सातिर किन पहिला यसको गर्न पर्यो नि त।
नवलपरासीको त्यो घटना
नवलपरासी अब यही उसमा चितवनमै छ, ठोरीमा एउटा वडा अध्यक्षले त्यहाँ पर्खाल ला भनेको छ। त्यस कारण चाहिँ यी सबै नहेरिकन अब बेलायतले के गर्छ, बेलायतले त आफै छोडेर गयो, आफै भारतसँग नसकेपछि छोडेर गएन हो। बेलायतले के गर्छ
अन्तर्राष्ट्रिय अदालतमा गयो भने त हामी जित्छौँ होला नि, प्रमाणहरू छ भने त।
होइन, अब त्यो पनि अन्तर्राष्ट्रिय अदालतले त भोलि त जनमत त हेर्छ। जनमत सङ्ग्रह गर्दाखेरि त्यहाँको मान्छेले हामी नेपाली हौँ भन्ला। जस्तो क्रिमिया, युक्रेनबाट क्रिमिया ल त रुसले जनमत सङ्ग्रह गरेर 95% मत लिएर लग्यो नि त। अब हाम्रो त्यो त्यहाँको जनताले हामी नेपाली हौँ भनिदियो भने त हो, होइन हामी त कहाँ यो नेपालको हो भन्यो भने के हुन्छ? अन्तर्राष्ट्रिय स्थिति तपाईँको युएनले हेर्ने तिनीहरूको नीतिमा के हुन्छ भनेर त त्यो त हामी फेल भइन्छ। फेल हुने चाहिँ राज्यले नीति बनाउन हुँदैन, हिजोका नीति परिवर्तन गर्न नै हुँदैन। हिजो जुन नीति थिए हाम्रा, अब हामी च्यापिएको मुलुक, विशाल दुईतिर विश्वका दोस्रो र तेस्रो महाशक्तिहरू भएको मुलुकमा हामीले जे पाए त्यही गर्न नै हुँदैन, हामी च्यापिन्छ नि त।
होइन, सीमा समस्या समाधानका लागि वार्ता चाहिँ गर्नुपर्छ
होइन, वार्ता त भयो भनिसकेँ मैले, प्रत्येक वर्ष नापी विभागको हाकिमको संयोजकतामा वार्ता हुन्छ।
होइन, प्रधानमन्त्रीले 1 to 1 गर्नु पर्यो प्रधानमन्त्रीसँग।
प्रधानमन्त्रीले 1 to 1 वार्ता गर्नु पर्यो, प्रधानमन्त्रीले आफैले डेलिगेसन गर्नु पर्यो, यहाँको उता जाने उताको यता आउने के हो भनेर निकाल्नु पर्यो नि त। त्यो छैन। अब कर्मचारीले त जहिलेसुकै गरेको छ, त्यो कर्मचारीले गरेर त स्थिति त रहेन।
हो
हाम्रो भूभाग मिचिएको पनि त्यसले त ल्याउन सक्दैन नि त।
हो।
त्यस कारण चाहिँ अब हामी चाहिँ यही भूभागलाई सुरक्षित गर्ने हिसाबमा अब यो ग्रेटर नेपालतिर लगाइयो भने हाम्रो यही पनि घुम्छ।
अन्तिममा यो सरकारलाई तपाईँको सल्लाह सुझाव के छ?
यो सरकारले चाहिँ अब काम गर्ने जुन तौर तरिका देखाएको छ अलिकति टिक्ने हो, बचिरहने हो भने देश जनताका आधारभूत आवश्यकतातिर हात हाल्नु पर्यो, होइन भने यसको पनि लामो आयु रहँदैन।
हो,
जुन गतिविधि गरेका छ यिनीहरू अब पोलिटिकल्ली पार्टीतिर जुन दुश्मनी साध्ने काम गरेका छ नि, त्यो जनताले लामो समय सहन्न
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
है। हजुर, हस्।